Okay, let's go guys. सबैजनालाई नमस्ते एन्ड म आइसकेको छु एनदर रियाक्सन भिडियो लिएर। सो गाइज, टुडेको रियाक्सन रहेको छ, today we can react on नभनेका कुरा, दीक्षिता कार्की। आज भर्खर ड्रप भएको रहेछ। सो गीतको टाइटल नभनेका कुरा। Let's see त उहाँले के एक्सप्रेसन गर्नु खोजेको रहेछ त हाम्रो म्युजिकबाट। Okay, let's see the music video है त गाइज। साउन्ड ठुलो पारौँ।
हामी बीच बढिरहेको आत्मीयता, नाफीमा फैलिएको खुल्दुली।
भिडियो कस्तो, त्यो भिडियो चाहिँ कस्तो मजाको पिसफुल ठाउँमा बसेर होइन, काम ठाउँ प्लेस छ। गीतको एक्सप्रेसन पनि टक्क दुई लाइन सुन्दाखेरि त्यस्तै लाग्यो। र नभनेका कुरा भन्दाखेरि टाढा भएको के केहरू एक्सप्रेस गरे जस्तो लाग्यो मलाई है, त्यति दूरी भएको रिलेसनमा त्यस्तो हो। Let's see more.
ख्याल ठट्टा गर्यौ तिमीले गजबको, के म तिमीलाई बुझ्न सक्छु र? आजसम्म कसैलाई नै नभनेका कुरा तिमीलाई एकैचोटिमा भनिदिए।
So from her music, she is expressing नभनेको कुराहरू। Okay, I got it. Message to her love, yeah.
मरिलानु के नै छ र एक फेरको जुनी, तिमीसँगै जिउने मेरो सङ्कल्प।
म्युजिक टोन एकदमै त्यो काम काम फ्लो टक्क हुन्छ नि, एक्लै बसेर सुन्ने टाइपको म्युजिक छ। जस हुन्छ नि, if you want like अलिकति हुन्छ नि, अझै अलिकति एकदमै एक्लै भएर सुन्छु एउटा के भन्ने टाइप हुन्छ नि म्युजिक, त्यस्तो टाइप छ म्युजिक होइन, त्यस्तो लाग्यो मलाई चाहिँ।
हावामा तैरिएका बादल, के तिम्रो आँखामा पनि आकाश छ?
आकाश छ अरे।
नहेर मलाई त्यसरी, के म तिमीलाई चुम्न सक्छु र? आजसम्म कसैलाई नै नभनेका कुरा तिमीलाई एकैचोटिमा भनिदिए।
लाइक हुन्छ नि, केटीहरूको फिलिङ्समा यस्तै हुन्छ होला नि होइन, नभनेको कुराहरू। अनि she is expressing through this music होइन, नभनेको कुरा एकैचोटि she is expressing very in a poetic style भनौँ कि एकदमै नरम स्टाइलमा, काम स्टाइलमा होइन। जस अनि यादहरूको कुराहरूदेखि लिएर होइन, यस्तो रहेछ। Sorry, what is this?
मरिलानु के नै छ र एक फेरको जुनी, सँगै
She is looking like mermaid, होइन? मर्मेड।
जिउने मेरो सङ्कल्प।
म्युजिक यस्तो आनन्द आउने टाइपको म्युजिक छ क्या त्यो, एक्लै बसिरहेको बेला हुन्छ नि, टक्क एउटा नेचरमा बसेर ठ्याक्कै नेचर भिडियो ओके रिलेट गर्यो ठ्याक्कै होइन। एक्चुली ओके भिडियोमा पनि देखाउनु खोजेको नेचरमा बसेर यस्तो ठ्याक्क यो म्युजिक चाहिँ ट्याक्क त्यस्तो टाइपको छ। I feel it. That's it. Okay. नभनेका कुरा। अलराइट। ओके, राम्रो लाग्यो मलाई एकदमै। म्युजिक एकदमै सफ्ट टाइपको हुन्छ नि, एक्लै मजाले आनन्द लिने टाइपको। एन्ड भिडियो अनुसार देखाउनु खोजेको लाइक हुन्छ नि एउटा हाम्रो यङ टिन I don't know त्यस्तो अनुसारको एउटा केटीहरूको फिलिङ्स होइन, कतै बसेर एकान्तमा बसेर हुन्छ नि सोचिरहेको आफ्नो लभरलाई र नभनेका कुराहरू हुन्छ नि एकदमै मनबाट गीतको थ्रुबाट पोखेको होइन, त्यस्तो टाइपको। सो ओके, उहाँलाई ओके ओके दीक्षिता कार्कीकोलाई पोख्नु भएको होइन, प्लिज सुनिदिनु होला, एकदमै राम्रो छ। राम्रो छ, राम्रो लिरिक्स, म्युजिक पनि आनन्द आउने टाइपको। ओके, सुन्नु पर्यो, कसले हो है, कसलाई हो, सुनाइदिनुहोस्। ओके, राम्रो छ। अनि दीक्षितलाई पनि all the best for this song. Okay, like पनि दिनु पर्यो। ओके ओके, अनि ओभरअल भिडियोमा ओभरअल एउटा यङ गर्लको सबै भावहरू देखाउनु खोजेको डिरेक्टरले। ओके, एन्ड फुलहरू होइन, अनि राम्रो गार्डनहरू थियो, नेचुरल प्लेसेसहरूमा बसेको होइन, अनि एकदम आनन्दमय भएर सम्झेर त्यो नभनेका कुराहरू भित्री भावहरू केटाको होइन देखाउनु खोजेको रहेछ। सिम्पली सिम्पली गुड, सिम्पली राम्रो, beautiful. Alright, Dikshita, all the best and the team. And okay guys, तपाईँहरूको चाहिँ कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा गरिदिनु होला होइन, अनि लाइक सपोर्ट एन्ड सेयर गरिदिनु होला प्लिज। ओके, यति भन्दै म अर्को रियाक्सनमा भेटौँ है त साथीहरू। अलराइट।